हामी राजनीति गर्न चाहिँ आएको होइन, राजनीति गर्न आएको होइन, तर देश परिवर्तन गर्न आएको, देशलाई परिवर्तन गर्नुपर्छ। यो राजनीति र नेतृत्व फरक छ। देशलाई परिवर्तन गर्न आएको। यो जुन किसिमको राजनीति नेपालमा छ त्यो राजनीति गर्न आएको होइन। यो एउटा बाटो मात्रै समातेको हो। यो बाटो समातेर देशलाई परिवर्तन गर्नुपर्छ। यो देश परिवर्तन भएन, देशमा सुशासन कायम भएन, देशको समृद्ध भएन भने यो देश कहिले पनि अगाडि बढ्दैन। हामी देश परिवर्तन गर्नलाई, देशको नेतृत्व दिनलाई आएका हौँ। देशको शासक बन्न आएको होइन, देशमा आम नेपाली जनताको सेवक बन्न आएको, सेवा गर्न आएको। त्यो भएको हुनाले शासक र सेवकमा फरक छ। यहाँ हामी सबै शासक हुन खोजिरहेको देखिरहेको छौँ। शासक होइन, सेवक बन्नु पर्यो। हामी भाषण होइन, कार्यान्वयन गरेर रिजल्ट दिनु पर्यो, डेलिभरी दिनु पर्यो। डेलिभरी दिने भनेको जनताको सेवाको लागि, देशको समृद्धिको लागि डेलिभरी दिने। यो विषय एकदमै महत्त्वपूर्ण विषय हो। त्यो भएको हुनाले हिजो 7 सालदेखि अहिलेसम्म 75 वर्षमा ठुल्ठुला राजनीतिक परिवर्तन भए, ठुल्ठुला सिस्टम प्रणाली देख्नुभयो तपाईँले परिवर्तन भएको। 7 सालपछि 17 साल, 46 साल, 65, 63, यी धेरै परिवर्तनहरू भए। धेरै परिवर्तन पछिको सरकार कस्तो आयो, त्यसपछिको नेतृत्व कस्तो आयो, जनताले आशा गरेको अनुसारको परिवर्तन भयो कि भएन? 7 साल अगाडि जुन बेला हाम्रो देशमा परिवर्तन भयो, चाइना र इन्डियामा पनि त्यही बेला परिवर्तन भएको हो। चाइना इन्डिपेन्डेन्ट, इन्डिया इन्डिपेन्डेन्ट भएको पनि त्यही आसपासमा हो। चाइनामा ठुलो परिवर्तन भयो, चाइनामा पनि त्यही आसपासमा हो। त्यो जुन समयमा चाइना र इन्डिया परिवर्तन भएको थियो र आज हामी जुन स्थितिमा छौँ, हाम्रो जिडिपी ग्रोथको करिब 75 गुणाले मात्रै बढेको रहेछ, चाइना करिब 350 गुणाले बढेको रहेछ, इन्डिया करिब 150 गुणाले आर्थिक वृद्धि भएको रहेछ।